नमस्ते, मेरो नाम प्रार्थना हो। म केजीमा पढ्छु। म 4 वर्षको भएँ। रत्तामा चक वर्ष।
8। नमस्कार नमस्कार हजुर सम्पूर्णमा मेरो नमस्कार। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ बकरिद परेको हुनाले बिदा छ। बकरिदको सम्पूर्ण मुस्लिम दाजुभाइ लगायत सम्पूर्ण नेपालीमा चाहिँ शुभकामना व्यक्त गर्दै आजको यो बिदाको दिनमा चाहिँ हाम्रा नानीहरू, नानी बाबुहरू चाहिँ हामीसँग घरमै छन्, घरमै हुनुहुन्छ उहाँहरू। यो छुट्टीको समय, बिदाको समयलाई सदुपयोग गरौँ भन्दै नानीहरूसँग खेल्दैछु। नानीहरू के गर्दै हुनुहुन्छ, कसरी खेल्नुहुन्छ म यहाँलाई देखाउँछु है त। साथी केटो मेरो आजको खेल्ने साथी हो, उहाँले परिचय दिनुहुन्छ। हजुर भन्नुहोस् त, आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम पुराज गुरुङ हो। म कक्षा 1मा पढ्छु। मेरो स्कुलको नाम लिटल फ्लावर मन्टेसरी स्कुल हो। म रत्रमाई 8 गुरुङ चोकमा बस्छु। आज बिदा छ, हामी बुवासँग खेल्न आएको, मादल रानी बजाउँदै रमाइलो गरेको। लाइक धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर पनि धेरैभन्दा धेरै गरिदिनु होला। हस्त नमस्ते भाइ।
हिरो नाति फेरि आउनु परिचय दिनलाई हजुरको माझमा। ल दिनुहोस् त हजुर परिचय।
नमस्ते, मेरो नाम अर्श गुरुङ हो। म कक्षा युकेजीमा पढ्छु। मेरो स्कुलको नाम लिटल फ्लावर मन्टेसरी स्कुल हो।
ईदको छुट्टी छ अनि आज कहाँ आउनुभएको त? बुवासँग आएर अनि खेल्नुहुन्छ, अनि खेल्दै हार्मोनी बजाउँदै रमाइलो गर्दै सिक्ने होइन
खेल्दै मादल बजाउँदै रमाउँदै गर्दै सिक्ने।
नि,
मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु है।
गरिदिनुहोस् है। हुन्छ।
Bye bye.
अर्को ठुलो नाति आउनुभयो परिचय दिन हजुरको सामु। ल परिचय दिनुहोस् त हजुर।
नमस्ते, मेरो नाम गीतिम तामाङ हो। म 8 वर्ष भएँ।
हजुर
मेरो स्कुलको नाम दाउराभित्ता सेकेन्डरी इङ्ग्लिस स्कुल हो। म लतुवामा 8मा बस्छु। म कक्षा 3मा पढ्छु। आज हाम्रो ईदको छुट्टी छ।
ईदको छुट्टी छ अनि खेल्दै रमाइलो गर्दै हार्मोनी मादल बजाउन
बुवासँग खेल्दै रमाइलो गर्दै हार्मोनियम मादल बजाउन सिक्दैछौँ।
सिक्दैछौँ हो। अनि
हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, लाइक, कमेन्ट अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
अब हाम्रो नानी बाबुहरूले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ सारेगमबाट। ल सुरु गर्नुहोस् त।
सा रे ग म प ध नि सा नि ध प म ग रे सा।
गुड, कति राम्रो। फेरि
सा रे ग म प ध नि सा नि ध ध प म ग रे सा।
गुड। ल हेर्नुहोस् त, बुढो मान्छेको बुढो हार्मोनी, त्यसमा साना नानीहरूले औँला चाल्दै सारेगम त सिकिसकेछन् है। हेर्नुहोस् त, प्र्याक्टिस गर्दाखेरि के हुँदैन, यी साना नानीका कलिला हातहरू माटोको भाँडोलाई जस्तो बनायो त्यस्तै हुन्छ भन्थ्यो नि, हो कि जस्तो लाग्छ। 2 दिन जति भयो होला हामीले छुन थालेको। बाबुहरूले चाहिँ अलिअलि औँला चाल्न सिकिसके, सारेगम उल्टो सुल्टोबाट आफै गाएर बजाउन सक्छन्। गर्दा त हुन्छ जस्तो लाग्छ मलाई त। आशा पलाएको छ हाम्रा नातिहरू हामीलाई त सिकाएनन्, सिक्ने त्यतिखेर साधन स्रोत पनि थिएन, तर यिनीहरूलाई छ। हामी कोसिस गरौँ, भोलि पक्कै पनि हाम्रो नानीहरू राम्रो म्युजिसियन हुन्छन् कि जस्तो लागेको छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै अहिले यति सानो बाबुहरूले यति औँला चलाउन सिक्यो, पक्कै सक्छन् होला जस्तो लाग्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यो काम कस्तो लाग्छ, राम्रो लाग्यो, मन पर्यो भने like, comment and share and subscribe गर्दै हामीलाई साथ सपोर्ट गर्नुहोस् भन्दै छुट्टिन्छु। व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। बाई बाई, सी you, नमस्ते। ठुलो भाइले सुरु गरिसकेको छ प्र्याक्टिस, अलि भर्खर आजदेखि नै, अस्ति पनि चालेको हो चाल्न त, तर छैन। अब अर्शलाई अलिकति आइडिया छ, अर्शले गाइड गर्ने, भाइले दादालाई अलिकति हेल्प गर्ने, कसरी गर्ने औँला।
सा रे म प ध
हेर्नुहोस्, दादाले बजाउने, भाइले हेल्प गर्ने कस्तो राम्रो हो। यसरी सहकार्य गर्यो भने पक्कै हाम्रा नानी बाबुहरूले सिक्छन् अनि आपसमा भाइचारा सद्भाव पनि बढ्छ जस्तो लाग्छ मलाई।
फा सा
यहाँहरूलाई कस्तो लाग्छ? पक्कै पनि त्यस्तै लाग्छ होला।
यो सा सा नि
हेर्नुहोस् त, यी बहिनी पनि उसलाई पनि रहर लागेको छ। अनि यसरी नै खेल्दा खेल्दै उनीहरूको यो मोबाइलतिर जाने ध्यान, अन्यत्र जाने ध्यान अरू चिजमा भन्दा यतातिर बढी मन लागेदेखि त राम्रो हुन्थ्यो नि जस्तो लागेर मैले चाहिँ यो छुट्टीको समयमा यिनीहरूलाई चाहिँ यतातिर मोड्नलाई पनि यो जुक्ति अपनाएको हो।
नि ध प ए सा सानीको ध भनिरहेको छु।
कस्तो लाग्छ है यहाँहरू हेरिदिनुहोस्।
कान्छी औँला यही हो।
राम्रो लाग्यो भने like, comment and share and subscribe गरिदिनुहोस् है।